कार्यक्रम दैनिकी सरकारका।
केही राष्ट्राध्यक्षहरू 28को साँझ आइपुग्नुहुन्छ। म्यानमारका राष्ट्रपति 28 साँझ आइपुग्नुहुन्छ। उहाँको 29 गते नेपालको द्विपक्षीय भ्रमण र द्विपक्षीय भेटवार्ता समेत छ। उहाँको यो सम्मेलनमा सहभागिताका अतिरिक्त नेपालमा आउनुभएका बिमस्टेकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूको सम्मानमा दिउँसो सम्माननीय राष्ट्रपतिज्यूले शीतल निवासमा एउटा भेटघाट र विवाह भोजको आयोजना गर्नुहुनेछ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीहरूको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको त्यस्तै समेट्छौँ। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौँ। विकासको नारा अलापेर सरकार थाकेको छैन। उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दछ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटो मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठुलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडककी अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डा खुल्डीमा छप्ल्याङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइती घरमा गरिएको पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध, सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनी विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सम्झना हुमागाई।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी पूरा भएको जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक चौथो शिखर सम्मेलनको तयारीको काम अन्तिम चरणमा पुर्याइएको जानकारी दिनुभएको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले शिखर सम्मेलनमा विशिष्ट पाहुनाहरू मंगलबारबाट नेपाल आउने क्रम सुरु हुने पनि जानकारी दिनुभयो। 14 गते होटल सोल्टीमा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष राष्ट्रको हैसियतले शिखर सम्मेलनको उद्घाटन गर्नुहुनेछ। 14 गते बिहान बिमस्टेक शिखर सम्मेलनमा आउनुभएका सदस्य राष्ट्रका सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम पनि तय गरिएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो।
केही राष्ट्राध्यक्षहरू 28को साँझ आइपुग्नुहुन्छ। म्यानमारका राष्ट्रपति 28 साँझ आइपुग्नुहुन्छ। उहाँको 29 गते नेपालको द्विपक्षीय भ्रमण र द्विपक्षीय भेटवार्ता समेत छ। उहाँको यो सम्मेलनमा सहभागिताका अतिरिक्त छुट्टै द्विपक्षीय भेटघाट र वार्ता समेत छ। दुईजना 29 तारिकमा आउनुहुन्छ।
र 3जना चाहिँ 30 तारिक बिहान आउनुहुन्छ। यसरी राष्ट्राध्यक्ष सरकार प्रमुखहरूको आगमन 28, 29 र 30 बिहानसम्म गरेर सम्पन्न हुने। श्रीलङ्काका राष्ट्रपतिज्यू र भुटानका चिफ एडभाइजर आउनुहुन्छ भने 30 तारिक बिहान चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र थाइल्यान्डका प्रधानमन्त्रीले 30 गते बिहान यहाँ आगमनको कार्यक्रम छ।
सम्मेलनमा आउने मध्ये श्रीलङ्का र म्यानमारका राष्ट्रपतिले लुम्बिनी भ्रमण गर्नुहुनेछ। म्यानमारका राष्ट्रपति बिन मिन्ट र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले लुम्बिनीको भ्रमण गर्नुहुने परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो।
30 गते नेपालमा आउनुभएका बिमस्टेकका सरकार प्रमुख राष्ट्र प्रमुखहरूको सम्मानमा दिउँसो सम्माननीय राष्ट्रपतिज्यूले शीतल निवासमा एउटा भेटघाट र दिवाभोजको आयोजना गर्नुहुनेछ र त्यो दिवाभोज सकिएसँगै होटल सोल्टीमा बिमस्टेकको उद्घाटन हुनेछ, बिमस्टेक समिटको। यसको वर्तमान अध्यक्षको हैसियतले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुहुनेछ। सबै देशका राष्ट्र प्रमुख सरकार प्रमुखहरूले आफ्नो कन्ट्री स्टेटमेन्ट त्यसै दिन दिनुहुनेछ। उद्घाटन सत्र त्यस दिन सकिन्छ। साँझ सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रित पाहुनाहरूको सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको छ। त्यो होटल हयातमा गरिने तय भएको छ।
शिखर सम्मेलनमा बिमस्टेकलाई प्रभावकारी बनाउने प्रतिबद्धता सहित काठमाडौँ घोषणापत्र जारी गरिनेछ। भदौ 14 र 15 गते आयोजना हुने शिखर सम्मेलनमा सदस्य राष्ट्रका प्रमुखहरूबीच द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम पनि तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले दबाव र प्रभावका आधारमा परियोजना छनौट हुने दिन गएको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ऊर्जा मन्त्री पुनले अब प्राथमिकताका आधारमा मात्र परियोजना छनौट हुने बताउनु भएको हो। उहाँले तोकिएको मितिमै आयोजना सम्पन्न नगर्नेलाई फेरि टेन्डर नदिन पनि निर्देशन दिनुभयो। मन्त्री पुनले अब छिटो काम गर्ने प्रतिस्पर्धा हुनुपर्ने समेत बताउनुभयो। उहाँले सङ्घीय सरकारले उत्कृष्ट काम गरेर देखाउनु पर्ने र राष्ट्रिय गौरवका आयोजनाको स्रोत बजेट र जनशक्तिको अभाव नहुने बताउनुभयो। कार्यक्रममा ऊर्जा मन्त्रालयको आयोजनाको स्रोत बजेट र जनशक्तिको अभाव नहुने बताउनुभयो। कार्यक्रममा ऊर्जा मन्त्रालयको कार्यक्षेत्रभित्र आर्थिक वर्ष 2074-75 भित्र भए गरेका विकास सम्बन्धी उपलब्धि, त्यसको चुनौती, कानुनी समस्या, व्यावहारिक समस्या र समस्या समाधान गर्न अपनाउनु पर्ने विधि रणनीतिबारे छलफल भएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
बालिका बलात्कारको विरोधमा बिहिबार आयोजित प्रदर्शनमा प्रहरीको गोली लागेर गम्भीर घाइते भएका महेन्द्रनगरका अर्जुन भण्डारीलाई गृहमन्त्री रामबहादुर थापा बादलले भेट गर्नुभएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुगेर गृहमन्त्री बादलले भण्डारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। गृहमन्त्री बादलले घाइते भण्डारीका आफन्तलाई उपचार निशुल्क हुने जानकारी गराउनु भएको छ। घटनाको यथार्थ बुझ्न अनुसन्धान गर्ने गरी उच्च स्तरीय समिति गठन भइसकेकाले घटनाको सत्यतथ्य समितिले बाहिर ल्याउने उहाँले बताउनुभयो। उहाँले बिरामीको उपचार खर्च सरकारले बेहोर्ने बताउनुभयो। बिहिबार कञ्चनपुरमा प्रहरीले चलाएको गोली लागेर 6 जना घाइते भएका छन्। घाइतेमध्ये महेन्द्रनगरका अर्जुन भण्डारीलाई उपचारका लागि काठमाडौँ ल्याइएको हो। अर्का घाइते तेजराज भट्टको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य घाइते भने उपचारपछि घर फर्किएका छन्। कञ्चनपुरमा 11 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनापछि कञ्चनपुरमा तनाव भएको हो।
हवस् त आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।